हेलो सबैलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। आज चाहिँ फेरि म अर्को भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ टक्कसँगले हामी चाहिँ घुम्नु जानु आँटेको। अनि मम्मीको चाहिँ आज ठिक्क आज चाहिँ बुवा पनि भोजपुर जानुभयो अनि दिदीसँग, अनि हामी चाहिँ धरानतिरै छौँ। अब हामी पनि काठमाडौँ जानुपर्ने। अनि एकछिन न, अनि मम्मी चाहिँ आज काममा बिहानै गएर पनि आएर पनि, अनि आज चण्डी हो नि त, अनि त्यही भएर चण्डी भएकोले गर्दाखेरि मम्मी चाहिँ चण्डी नाच्छु भनेर आउनुभएको रहेछ। तर यहाँनिर के को चण्डी नाच्नु, नाच्न आउँदैन मम्मीलाई। अनि घुम्नु हिँडेको हामी तिनजना चाहिँ। अब हेर्दै गर्नु होला है मेरो भिडियो चाहिँ साथीहरू, के कस्तो लाग्छ।
त्यस्तै देखाऊ अनि उयो
छोड्नु न यहाँ टक्क हाम्रो मम्मीको चाहिँ छोड्नु न,
दिदीले हेर्नुहुँदै
यहाँनिर चाहिँ टक्क हाम्रो मम्मीले चाहिँ छोड्नु न यहाँ ब्याग, यो चाहिँ मैले आफैले बुनेको ब्याग हो। अनि मम्मी चाहिँ हिँड्नुहुँदैछ, लु आउनु जाउँ। अब हामी चाहिँ हिँडेको घुम्नुको लागि, माथि धरानको भ्यू हेर्नुको लागि हिँडेको हो साथीहरू। अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त। मम्मीले चाहिँ यहाँ कोला किन्नुहुने अरे, अनि कोला लाने हो हामी चाहिँ। हाम्रो टेक्निक चाहिँ लगाउनुहुन्छ क्या साथीहरू।
आधी दिनु त
यतापट्टि यो आँप चाहिँ कसरी हो
150
केजीको?
पाक्नु थाल्ला
पाक्नु थालेछ हौ, आँप पनि पाक्नु थालिसकेछ है साथीहरू। पाक्नु नथाले पनि यो चाहिँ पकाएकै हो है, यो बोटको होइन, यो बोटमै पाकेको चाहिँ होइन, यो पकाएको आँप। अहिले नि यति छिटै त पाक्दैन आँप त। कान्छा उता हेर्नु हुँदैछ, मम्मीले चाहिँ निकाल्नु हुँदैछ यहाँनिर नोट निकाल्नु हुँदैछ मम्मीले नोट। हामी चाहिँ यहाँनिर जहिले मैले खाने चटपटे ठाउँमा आएको, चटपटे पसलमा। हेलो अङ्कल, सन्चै आरामै हुनुहुन्छ? हाम्रो लागि चाहिँ यहाँनिर चटपटे बनिनु आँटेको छ साथीहरू। मामी मामी भन्नु न, तपाईँ पनि बोल्नु न केही।
हजुर छोरी, के भन्नु र, यहाँ हाम्रो सोफिया भन्ने केटी चाहिँ चटपटे खान नपाएर ढुक्क भइरहेछ।
छोड्नु नि
त्यही भएर यहाँ भैयाजीकोमा चटपटे खान दिएको।
कान्छा चाहिँ फेरि चटपटे चाहिँ खाँदैन, आलु खानुहुन्छ अरे। अनि त्यही भएर यहाँ मम्मीले चाहिँ आलु माग्नु हुँदैछ।
आलु दिनु न हाम्रो बाबुलाई, अलि ठुलो दिनु न। ऊ त्यो ठुलो छ कागतीको छेउको यता।
हुन्छ हुन्छ।
ल आलु खानु, तपाईँ चाहिँ आलु खानु, जिङ्ग्रिङ्ग मोटाउनु छिटो छिटो।
आलु पहाडको आलु त मनपर्छ भने घरमै लगेर उसिनेर खाँदा पनि हुने नि।
आलु है साथीहरू, आलु।
आलु त मनपर्छ मलाई।
ए लिनु, तपाईँ खानु।
म त कसरी खान्छु आलु भनेपछि त मलाई त 5-6 महिना भइसक्यो एलर्जी, आलुमै हुर्केको, आलु नै खाएर कति मिठो हुन्थ्यो काँचो काँचो।
एलर्जी
अहिले त मलाई त आलु त सानो टुक्रो पऱ्यो भने पनि के हुन्छ हुन्छ साथीहरू, गाइजहरू।
फेरि म
आमामामा आलु भनेपछि त मलाई त मनै पर्दैन।
हाम्रो फेरि
त्यही भएर आलु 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 नै हो। आलु त आलु भनेको सब थोकमा मिल्ने
चिज हो।
गिलो पाउँदो रहेछ है।
चिज हो।
कस्तो भयो आलु चाहिँ तपाईँलाई?
मिठो।
मिठो भयो?
अनि हाम्रो बाबुको चाहिँ कति बिजोग भइरहेछ, खानु पनि हुँदैन। अनि त्यही भएर त्यस्तै गिल्ला गिल्ला कुराहरू खुवाउनु पर्छ।
चटपटे पनि हाम्रो चाहिँ आइसक्यो,
फाइनली गाइजहरू भन न,
स्पेसल चटपटे। तपाईँ बोल्नु न आज मेरो भ्लगमा, तपाईँलाई धेरै बोल्ने चान्स दिन्छु, बोल्नु।
स्पेसली धरानको यहाँ भैयाकोमा चाहिँ चटपटे दामी हुन्छ है, खानु चाहनुहुन्छ भने आउनुहोस्। तर स्मृति नानीले चाहिँ खानु भएको छ नि फेरि।
गिल्लो चटपटे दामी हुँदो रहेछ।
अनि नानी हेर्नु, हामी चटपटे खाँदैछौँ, अब तपाईँलाई सम्झिँदै खाँदैछौँ नानी, अब पछि आउनु ल, अनि खानुपर्छ।
तपाईँलाई पनि सम्झेको छौँ। कस्तो भयो? मिठो?
निकृति नानीले पनि खानुभएको छ, खानुभएको है
खानु भएन होला परीले त।
खानुभएको? ल ल, सबैलाई सम्झिँदा हामी खाँदैछौँ। पछि अब एकैसाथ भेटेर अनि त्यहाँबाट सँगै बसेर खानुपर्छ।
तब अब म पनि चटपटे खाइहाल्छु साथीहरू। चटपट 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 चटपट। हामीले चाहिँ अघि किनेको केरा पनि खाने भनेर मासतिरतिर खाने भनेर किनेको हो खासमा चाहिँ, तर यहीँनिर खाइदिएको है। मम्मीले पनि खाँदैछ, पिरो भएछ मम्मीलाई पनि, मलाई पनि पिरो पिरो भयो। यस्तो चाहिँ खानु पाएपछि चाहिँ जिउै सुन्दर हुन्छ क्या। पानीपुरी र चटपटे चाहिँ
पानी खाएको छैन, कसरी पोखायो?
अघि पानीपुरी त तपाईँले ठुलो दिनु हुँदाखेरि नि पोख्यो।
ठुलो गर्नु पर्थ्यो नि त।
हाम्रो मम्मीले त नपत्याउँदो नपत्याउँदो तरिकाले बाघै पो निकालेर दिनुभयो त हौ। अघि यहाँ गइरह त्यो त
गएर त
आइसक्रिम मम्मी मेरो पनि निकालिदिनु न हौ भिडियो त। यो त डस्टबिनतिर हाल्नुपर्छ। This chess पखाइन आउँछ हो। मम्मी तपाईँले पनि निकाल्नु भयो? यही गेटदेखि मासतिरतिर लाग्ने हो यस्तो बाटोमा उकालो। नमस्ते, हाम्रो चाहिँ रोक्नु हुँदैछ,
ऊ माथि त झन् कति उकालो छ, कहिले पुगेर आउनु?
एकैछिनमा आइहालिन्छ नि।
अलिक छिटो चाहिँ हिँड न।
अब चाहिँ हामी जाँदैछौँ है धरानको यस्तो भ्यू हेर्नुको लागि तिनजना। यहाँनिर हाम्रो खाजा पनि छ। खाजा पनि के छ भन्दा स्पेसल स्पेसल कुराहरू छ साथीहरू। यो खानुभयो भने सिधै पावर बढेर, सानो चाहिँ पावर हुँदैन
हामी त अलिकति
होइन। है
मम्मीले नि उयो के भन्छ, त्यो चाहिँ मलाई कहाँ जाँदा होइन, नारायणथान जाँदाखेरि क्या त्यतानिर त त्यहाँ उकालो चढ्नु बिस्तारो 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 धरान काठमाडौँदेखि के भन्छ
होइन होइन, यो चाहिँ स्पेसल मैले अस्ति पानमारामा हुँदाखेरि चाहिँ 5 रुपियाँमा किनेको,
खै त्यो
यो चाहिँ कति रुपियाँ?
यहाँ चाहिँ 10 रुपियाँ अरे।
के हो यो?
ए तर यो मिठो रहेछ नि त अलिक, चुस्नु त। तर चुस्नु बुवाले पनि अस्ति नै चाहिँ बुवा र मैले चाहिँ ऊ कलरको
यस्तो गर्नुपर्छ, आफै बिग्रिन्छ। यस्तो
ऊ त्यतापट्टि होइन, उल्टो यता उता चुटाकपट्टि हो, त्यसरी चुस्नु हो, त्यसरी चाहिँ चुस्नु त मिठो छ हौ, मिठो लाग्यो मलाई त
हौ, त्यसो गर्नु यहाँ चाहिँ छिटो बिग्रिन्छ है त।
है, मिठो छ। साथीहरू यो चाहिँ पहिले यो पहिले नै खाने, पहिले नै पो त।
के हो यो? पिरो खाने
हजुर
पिरो
कति दिने?
कति रुपियाँ हो?
5को दुईटा हो,
5को दुईवटा, 10 रुपियाँको दिइराख्नु न। यो त कहिले त हराइसक्यो नि है,
हराएको छैन।
खोइ अरू ठाउँतिर देख्दिनँ क्या।
होइन, चल्ने ठाउँमा राख्छ, नचल्ने ठाउँमा राख्दैन। अब थोरै नाफा हुन्छ, धेरै नाफा हुने खोज्छ मान्छेले सबै।
यो त मलाई अति नै मनपर्ने।
यसको नाम चाहिँ के हो
10को दिनु हजुर, मन पर्दैन होला तपाईँले त
10को।
तपाईँको?
गुलु।
भयो भयो।
खै यता माथि बस्नु
कस्तो छ? कस्तो छ? मिठो छ? मनपर्छ क्या मलाई यो, कस्तो मिठो लाग्छ। अनि यो चाहिँ लोला हो, हामी चाहिँ यो पहिले खेल्थ्यौँ नि। यहाँ त पहिले पहिलेको खानेकुराहरू पो रहेछ त। जब तपाईँ चाहिँ केही नखाने मम्मी? यो चाहिँ आइसको डल्लै छ भित्र, सेले ऊ भएर यस्तो भएर अनि फुटाउँदै खानु जाडो ए गर्मीमा मिठो हुन्छ। कान्छा पनि खाँदैछ। मम्मी चाहिँ हिँड्नुहुँदैछ टक्कसँगले। हामी चाहिँ जाँदै गरेको साथीहरू, हेर्नु न घाम चर्केर आमा सानो न सानो होइन, मम्मी पनि रातो न पिरो भइसक्नुभयो, म त्यस्तै रातो न पिरो।
खै त देखाउँदैन बुनु म कस्तो भएदेखि।
यहाँनिर खोइ कसको घर हो थाहा चाहिँ छैन, तर हामी चाहिँ कसको थाहै नपाइकन यहाँ बाहिर बसिरहेछौँ। कान्छा चाहिँ उता हुनुहुन्छ। के देख्नुभयो? शीतल भएर हामी चाहिँ अहिले शीतल भएको बेलामा चाहिँ कुद्दैछौँ साथीहरू। यहाँ हेर्नु न धरानको भ्यू यस्तो देखिन्छ क्या यहाँदेखि चाहिँ। अब अलिक माथिदेखि चाहिँ अलिक झन् राम्रो देखिन्छ। मम्मी र कान्छा चाहिँ हिँड्नुहुँदैछ अगाडि अगाडि। कान्छालाई चाहिँ गर्मी पनि भएछ, बेस्तानी होरी।
के पर के हो त्यस्तो सेतो
खोइ त्यो कुहिरो नि चेस चेस।
कुहिरो होइन
यो चाहिँ कस्तो मिठो छ है।
टोकेर अलिक मजाले टोक।
मम्मी चाहिँ फेरि यस्तो पानी खाँदै खाँदै कुद्नु हुँदैछ। चाहिँ ओह्रालो ओह्रालो झर्नु पऱ्यो नि त साथीहरू।
यो बुनु मम्मी नि, यो बुनु धरानको हो नि त। अनि यो गीत चाहिँ मलाई मेल खायो। अनि मैले एक बेला यो गीत रिङटोन नै लाग्छ,
गफ चाहिँ फेरि
खालि फोन आउनु बित्तिकै
बाहिर आइपुग्यौँ है साथीहरू। अब हामी चाहिँ आइपुग्यौँ।
झन्डा पार्क, झन्डा पार्क।
प्रवेश शुल्कहरू 15 रुपियाँ। मम्मी छिटो।
पैसा दिनुपर्छ?
हजुर अस्ति परेको थिएन नि त।
अस्ति त दिएनौँ त नि।
अब म तपाईँहरूलाई यस्तो राम्रो ठाउँ देखाउँछु साथीहरू। अहिले म चाहिँ हेर्नु न यस्तो राम्रो छ भ्यू देखिन्छ यहाँदेखि चाहिँ धरानको
सीमा देखिन त सीमा।
साथीहरू। यही भ्यू हेर्नुको लागि त्यहाँ तलदेखि आएको साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो भ्यू देखिरहेछ धरानको। म चाहिँ यही मेरो फेभरेट खाँदैछु यो चाहिँ। कान्छा चाहिँ फेरि यता भरे खाजा भन्दै मम्मीले किन्नुभएको खाजा खाँदैछु मम्मी चाहिँ खाजा। मम्मी चाहिँ फेरि आफ्नै
कता हिँडेको हट भएर पट्ट भएर म त हेरेको हेरे तिमी हेरेको हेरे मेरो यस्तै छ पारा तिमी हेरेको हेरे। आमै
घाम पनि लाग्यो है साथीहरू। अब चाहिँ हामी चाहिँ फर्किन आँटेको, धेरै बस्नु पनि हामीसँग टाइम छैन, किनभने भरे बेलुकासम्मै बस्नु सकिन्थ्यो कि सकिन त। तर मम्मी चाहिँ तलतिर आज चण्डी, अनि त्यही भएर दिपाहरूकोमा बोलाउनु भएको छ मम्मीलाई चाहिँ। अनि मम्मी चाहिँ तलतिर जानुपर्ने छ। अनि आज हामी चाहिँ घरमा मोमो बनाएर खानुपर्ने छ साथीहरू। अनि त्यही भएर अलिक छिटो छिटो गरेर जाने हो। कुद्नु हुँदैछ उकान्छा चाहिँ, मम्मी चाहिँ पानी खाँदैछ। मलाई पनि थोरै राखिदिनु है मम्मी। अनि यस्तै यस्तै साथीहरू, आजको घुमघाम यस्तै भयो, यस्तै हुँदैछ। अब अझै हामी मोमो खाएको भिडियो त ल्याउनु बाँकी छ नि त, हेर्दै गर्नु न तपाईँहरू।
हेलो, यहाँ हाम्रो मम्मी र हाम्रो बुनुको चाहिँ यहाँनिर एकदम टिकटक सुटिङ भइरहेछ। खुट्टामा जुत्ता टक्क लाएर, माथि अनि कपडा लाएर।
के गरेको छौ?
ल उठ्नु उठ्नु उठ्नु। हो
ए एकछिन एकछिन भएन, यसो ठाडो बाटो बनाउनु पर्दैछ नि त। फेरि बस्नु त, फेरि बस्नु।
भएन, ल फेरि बस्नु।
उठ्नु भनेपछि उठिहाल्नु है, तपाईँ चाहिँ उठ्नु भन्नु है कान्छा।
हस् ल ल म उठ्नु भन्छु।
ब्याग त के हो, वरिपरि बसेको
खुट्टामा जुत्ता टक्क लाएर भन्नु बित्तिकै उठ्नु ल मम्मी। भयो, त्यो बनाइराख्नु पर्दैन हौ।
त्यो छोडिदेऊ न ब्याग त। ब्याग पनि त राम्रो आउँदैछ।
ल उठ्नु उठ्नु। बिस्तारै
जुरुक्कै उठ्नु हुँदो रहेछ मान्छे। फेरि नाच्नु न छिटो छिटो। कान्छा चाहिँ त्यो डग छ डग साथीहरू।
यता।
सफारी आए पनि त सफारीमा जानुहुन्थ्यो नि त।
गर्मीले त साह्रै मऱ्यो त हौ साथीहरू। तर यता माथितिर उकालो गर्मी भएर झर्दा झर्दै फेरि अघिको जस्तै किनेर खाएको जुस साथीहरू। अनि फेरि यता मम्मीले कुल्फी खानुभयो,
हुन्छ त, हुन्छ त नि। बाबुले त
एक महिनामा 60,000 कमाइनेछ।
कान्छाले पनि कुल्फी नै। दुईजना चाहिँ खोइ गफ गर्नुहुन्छ, के गफ गर्नुहुन्छ हुन्छ। हाम्रो मम्मीलाई चाहिँ यहाँनिर रोटी हेर्दैखेरि खाम खाम भएको अरे साथीहरू, अनि खानुहुने अरे रोटी।
कहाँ अरे भाइ?
तपाईँहरूको चाहिँ कहाँ हो?
हाम्रो पारी माने भन्ने बुढातिर माने भन्ने हो।
हजुर, माने भन्ज्याङ?
वैकुण्ठ के उता
ए उतातिरको। ए कति भयो गर्नुभएको चाहिँ?
यहाँ भयो 20-25 वर्ष भयो।
कति मिठो
ए हाम्रो पनि घर भोजपुरै हो, हाम्रो पनि घर भोजपुरै रहेछ साथीहरू।
आउन
त्यही भएर उता मम्मीले त्यही पनि पढ्नु भएर भोजपुरै खाजा घर भनेर।
हेर पक्रा त
रोटी चाहिँ दामी नै रहेछ।
गुलिया चाहिँ लाउनु भने
रोटी खामै रोटी। कान्छा चाहिँ उभिराख्नु भएको छ है। अब चाहिँ हामी पुग्नु पुग्न लाग्यौँ साथीहरू, भन्दा पनि धेरै नै छ सब्जीहरू किनेर सब्जी मन्डीतिर जानुपर्ने। मम्मीले झिक्नु हुँदैछ 1000को नोट भनेको त होइन रहेछ साथीहरू।
तिमीलाई चाहिँ हजारै देख्दैछ।
लानुहुन्छ खानु।
यहाँनिर चाहिँ खरबुजा खानु हुने अरे, मलाई चाहिँ मन पर्दैन साथीहरू।
यो गुड्दैछ है तपाईँको यता आउँदा।
यो चाहिँ एक प्लेट 50को
हजुर, यो कटहर
मिक्स चाहिँ कति?
50 रुपियाँ।
मिक्स गरौँ न।
ल नुन हाल्नु
है
मिक्स गरेर 50को बनाइदिनु न।
के हुन्छ?
यो नरिवल चाहिँ कति हो एउटाको?
हजुर, एउटाको यो पानी निकालेको 100 रुपियाँ, पानी भएको 150।
यसको
तपाईँको एक ठाउँ मिक्स।
यो खरबुजा एउटाको चाहिँ 25 रुपियाँ।
हजुर हजुर, दुईटाको 50,
25 रुपियाँ त साह्रै महँगो है अङ्कल।
दुईटा।
दुइटै मिसाएर। पिस छ नि, ठुलो ठुलो पिस छ यहाँ हेर्नु, पिस
हजुर महँगो छ नि त, किनभने खरबुजा होइन,
खरबुजा त सस्तो छ त हौ,
खरबुजा
सस्तो छ नि त, मोटो गरेको नि त्यो त पिसको हिसाबले किलो लानु तपाईँको 50 रुपियाँ किलो लगाइदिनु
र त खरबुजा 50 रुपियाँ केजी छ।
चिसो छ।
छ।
अनि काटेर यसरी बेचेपछि महँगो हुँदैन त।
अनि
महँगो त हुन्छ तर पनि अलिक महँगै भयो।
मान्छे दा युङ्गा खाना बर्थडे बर्थडे
अब खुद्रा होलसेल एक दाम हुन्छ बहिनी, त्यसो भन्नु न।
चेप्ना ओ कति सुत्दा चेप्ना
तर तपाईँहरूले त 25 रुपियाँ केजी नै पाउनुहुन्छ ल।
होलसेलमा अलि सस्ता दिन्छ, खुद्रामा अलि महँगो पर्छ, थाहा छैन।
अलिक थाहा छैन हौ हामीलाई,
अनि
हामी व्यापारी परेनौँ, के के सोध्छ यो पालि के
हजुर त्यही त, व्यापारी परेन तब पनि हिसाब किताब तपाईँ व्यापारी भन्दा पनि अगाडि गर्नुहुन्छ।
हामी अनि अगाडि त गर्नु पर्यो त नि।
व्यापारी भन्दा पनि माथि हुनुहुन्छ तपाईँ।
नेपाली हामी बाठी हुन्छौँ नि त।
नहाल्नु हौ त्यो नहाल्नु।
व्यापारी
ए नहाल्नु नहाल्नु।
नहाल्नु नहाल्नु त भयो, बाटो त हुनु पर्यो नि त नि हौ।
नेपाली होइन,
अनि तपाईँ बाटो हुन्छ र त यहाँ व्यापार गरिराख्नु भएको छ हो कि होइन भन्नु त?
तिनवटा। त्यो ठिक भन्नुभयो।
बोल्नै नसक्ने लाटा हुनुभएको भए यहाँ व्यापार गर्नुहुन्थ्यो त, गर्नु सक्नुहुँदैन नि त।
बाटो त हुनु कहाँ कहाँ गर्नु पर्यो,
त्यही भएर
मोबाइलमा बोलेर कुरा गर्नु
यहाँनिर म भिडियो बनाउँदैछु क्या।
सेभ गर्नुहुन्छ क्या?
तपाईँको पनि भिडियो बनाएको
आमामा तपाईँले त हात्ती हात्ती बोक्नु भएको रहेछ त हौ। अनि अङ्कल
भिडियो गर्नुभयो, हात्ती पनि देख्नुभयो।
भिडियो गरेको छु नि, हात्ती देख्यो नि। ला
काट्नु चाहिँ म हो त्यस्तै झरो, काट्नु चाहिँ म हो त्यस्तै झरो। तरिका यो गरेर झर्नु नि हौ। झऱ्यो
एउटा त झरी गयो अरे अङ्कल, म त भो नखाने, यो खरबुजा चाहिँ खान्छु।
भनेको छ बहिनी, जसको घरमा हात्ती उसको हो लाखौँ साथी।
हजुर
एक पिस थपिदिनु न झरो।
जसको घरमा हात्ती बढी हुन्छ नि उसको लाखौँ साथी हुन्छ।
भैया भैया एक पिस थपिदिनु न खसी।
हो। अनि हाम्रो घरमा पनि हात्ती हात्ती छ नि, हाम्रो साथी छ नि त।
अनि धेरै धेरै साथी होला त।
होइन
भैया
साथी भएर त त्यो हात्ती फ्याँक्न आएको त नि तपाईँकोमा हौ।
बाबु ने भैया सबसे बडा रुपैयाँ।
तपाईँलाई त खतरै आउँदो रहेछ।
राम्रो भिडियो।
भैया यत्रो झरो एउटा थपिदिनु न हौ।
हजुर, न थप्ने काम नगर्नु, टुक्रा रे पनि म थप्ने
तपाईँलाई के लोभ्यो?
काम गऱ्यो भने त्यो सब पनि हात लाग्दैन।
दिनमा कति आम्दानी हुन्छ तपाईँको?
आम्दानी के कति हुन्छ के हिसाब किताब हुँदैन।
यो चिसो भएको थियो नि त।
हिसाब किताब नभइकन चाहिँ तपाईँ यहाँ बस्नुहुन्थेन होला है।
हिसाब त म माल दिँदाखेरि मात्रै गर्छु, व्यापारको हिसाब गर्दैन।
व्यापारको हिसाबै नगरिकन त व्यापार कसले गर्छ र हौ? महँगोको चाहिँ खस्यो अरे साथीहरू, सस्तोको चाहिँ खसेन अरे। म चाहिँ खाँदिनँ, तपाईँहरू चाहिँ खानु है।
म त खान्न अब भयो।
आजकल सस्ता के छ?
यो त
हजुर सस्ता?
सस्ता छ कि
सस्ता छैन,
छैन?
ऊ भ्लग बनाउँछ छोटो छोटो भ्लग।
हामी पनि व्यापार गर्छौँ नि त हौ।
हो,
चटपटी दोकान छ हाम्रो पनि, आउनु है।
चटपटी बेच्नुहुन्छ?
हजुर
के
50 रुपियाँ प्लेट।
नै
कति
हामी त्यस्तो महँगो बेच्दैनौँ,
कतिको बेच्नुहुन्छ?
25 रुपियाँ प्लेट
ल ल, कुन ठाउँमा छ? म खाने आउँ,
खरबुजाकै दाममा।
कस्टमर पठाइदिन्छु नि।
हजुर
ठाउँमा भन्नु न, कस्टमर पठाइदिन्छु यहाँ।
कस्टमर त पठाइदिनु न, कस्टमर पठाइदिनु भयो भने तपाईँलाई एक ठाउँ फ्रीमा। अर्कोचोटि आउँछु, यही बस्दै गर्नु ल।
ल ल, हुन्छ।
भिडियो हेर्नु छ भने हेर्नु। गयौँ लु है, गयौँ है।
हेरिदिन्छु।
तपाईँको व्यापारमा साह्रै राम्रो नाफा होस्। हामी चाहिँ अहिले घुमेर अनि नगर्नु न त्यसरी, घुमेर आएर अनि त्यो आज चाहिँ मोमो खाने भनेको थियौँ कि हामीले चाहिँ, अनि त्यही भएर चाहिँ अब हामी चाहिँ मोमो बनाउनु लागेको साथीहरू।
हेलो आमामा कति मिठो मम्मी,
किमाहरू सबै रेडी भइसक्यो अनि त्यस पछाडि किमाहरू रेडी भइसकेपछि हामी चाहिँ अब बनाउनु आँटेको।
कति मिठो मम्मी,
अब कान्छा र म चाहिँ बनाउने, मम्मी चाहिँ तल देमाहरूकोमा ए टिपाहरूकोमा आज पूजा भएकोले जानुभएको छ साथीहरू। अनि यस्तै छ आज चाहिँ। अनि हाम्रो यहाँ हेर्नु न स्पेसल चाहिँ किमा चाहिँ रेडी गरिसकेको छु।
कति मिठो।
यहाँ भाँडा छ अनि यहाँनिर राख्ने उतातिर। अनि फेरि यो चाहिँ हाम्रो अर्ग्यानिक बेल्ने यो चाहिँ यस्तो राम्रो छ नि साथीहरू। अनि हामीले मैदा चाहिँ अघि मुसिवरी अनि यहाँनिर राखेको थियौँ प्लास्टिकमा पोकाएर। अनि त्यस पछाडि हाम्रो आम चाहिँ यहाँनिर बोल्नु हुँदैछ, तल टिप्पाहरूकोमा जानुभएको थियो अनि मासु पकाउनु हुँदैछ। हजुर
देखाउन हुन्छ होला।
मासु पकाउनु हुँदैछ है हाम्रो आम चाहिँ। हजुर
यहाँनिर छु घरमा दिदीहरूकोमा आएर आज डन्डी भाले यहाँनिर पकाउँदैछु। अनि त्यहाँबाट अब पकाएर खाने, आगो बलिरहेको छ हेर्नुहोस्। आमामामा, मलाई त गर्मीले मार्छ।
लु साथीहरू, हाम्रो चाहिँ फाइनल्ली मोमो चाहिँ यहाँनिर रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ यो भाँडामा मोमो चाहिँ। अनि
यति नै हो।
पर छ नि अझै यो अचार पनि हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ खाने, दिदी पनि हुन्छ होला।
सम्झना एक्लै आयो।
अनि यहाँनिर डिउ छ, डिउ पनि खाने हो। ग्लास यहाँनिर पहिले। अब मम पनि आउनु त
म आउँदिनँ, म त उठ्नै भयो सामान देऊ मलाई एक ढिलो।
एक दुईवटा खानुपर्छ ल।
अर्ग्यानिक मान्छे अर्ग्यानिक खानेकुरा भने यस्तो।
अब यो चाहिँ स्पेसल्ली कान्छाको लागि मोमो बनाएको है, किनभने अस्ति एक्सिडेन्ट भएर मुखले अलिक आँ गर्नु हुँदैन, हड्डी भाँचिएर, त्यही भएर सानो सानो बनाएको छ आज चाहिँ मोमो चाहिँ। अनि
म भए यस्तो खतरा बनाइदिन्थेँ, यत्रो यत्रो खाइदिन्छु।
अनि काटेर खानु त मिल्छ नि त साथीहरू। हेर्नुहोस् है हामीले बनाएको मोमो चाहिँ अब यस्तै छ।
किमा चाहिँ सबै निक्दैछ यहाँ।
किमा घरिघरि निस्किन्छ होइन, अब त्यसको पनि हो नि त।
ल छिटो छिटो लाऊ अनि यता यो
अब ल हातैले मैले चाहिँ पस्केँ है, किनभने तर हातले अब हातै चलिहाल्यो, अनि के गर्नु
डिउहरू सारौँ।
फुतु फुतु झिक न, के झिकिँदैछ नि?
त नि, होइन झिकिन्छ झिकिन्छ।
के गर्नु अब काली काली मान्छे छ, त्यही भएर यहाँ गोरी बनाउनलाई लाइट पनि छ हाम्रो चाहिँ।
मम्मी चाहिँ फेरि तलतिर टिप्पाहरूकोतिर जानुभएको थियो र हामी दुईजनाले नै बनाउनु पऱ्यो। म चाहिँ यस्तै छ है साथीहरू, यो सबै फुटेछ,
सिस्नो र भात चाहिँ खाए बन्छ नि भरे।
मोमो चाहिँ फुटेछ साथीहरू।
के यो प्रेसरले नै केले मेरो टाउको दुख्यो यस्तो?
कोही चाडबाड भएर पनि होला हौ यस्तो भएको।
म त सक्दिनँ।
लु अब
मैले हिजो पर तिते बनाएको यस्तो दामी लाग्यो अरे उसलाई पनि।
तिते त नलाएको बिहान।
म त खतरा बनाइदिन्छु नि
के के त्यो घाँटीबाट प्याचक प्याचक के निस्क्यो क्या, अनि भएको झिक्नु
यस्तै छ साथीहरू। अब यो हाम्रो चाहिँ अर्ग्यानिक अचार हो। अब अर्ग्यानिक अचार यहाँनिर यसरी झार्ने हो।
अर्ग्यानिक अचार।
फेरि टमाटर चाहिँ अलिक मजाले
त्यो चम्ची
यतै हाल न, यता यता सबै
फर्किएको छैन।
चम्ची थिएन,
त्यो माथि हाल न। त्यसरी भयो भयो।
अर्ग्यानिक अचार
त्यसरी नहाल त्यत्रो।
लो हुन्छ, अर्ग्यानिक अचार, अर्ग्यानिक मान्छे हामी चाहिँ।
त्यो थालमा होइन त हो, त्यो उमा फाल्ने त हो त्यो माथि।
त्यही पनि यो चाहिँ फिलिङ्गीको अचार है, यस्तो दामी छ हजुर।
त्यो हाल्यौ न, त्यो मोमो मसला भनेको हाल्यौ।
हालेको, तर त्यो त धेरै हालेन मम्मी। यस्तो छ हाम्रो चाहिँ स्पेसली मोमो चाहिँ।
ल फर्स्ट बाइट हान नि त। ल मम्मी आउनु न
फर्स्ट बाइट त अब म हानिहाल्छु, पहिले यो चिसो पनि हाल्नु पऱ्यो साथीहरू।
म त आउँछु।
यहाँनिर टक्कसँगले होइन, सारसारै हाल्नुपर्छ,
बिस्तारो, बिहार जत्तिकै।
सारसारै हाल्नुपर्छ कि अलिक छिटो छिटो गर्नुपर्छ, मध्यरात परिसक्यो खानुको लागि छिटो।
खोइ मम्मीलाई
मम्मी तपाईँ पनि खानुहुन्छ थोरै?
त्यहाँ
यहाँनिर लगाइदिन्छु।
सिटामोल खोज्छ त छोरी, म एउटा सिटामोल खानु पर्यो। आया सक्दिनँ म सहनु।
यो पहिले खाऊँ न, अनि यो खाएर खानुपर्छ क्या, त्यतिकै पनि खाँदैन नि त।
मरिसकेँ।
आजको लागि चाहिँ यति नै। फर्स्ट बाइट पनि एउटा हाल्छु ल यति। अब फर्स्ट बाइट त
ए सकले हान न अब त्यो सानो है तिमी मान्छे खत्तमै छ।
सक्ले हाल्नु ठिकै छ, त्यसो भने सक्ले हाल्छु नि त।
केमा हाल्नु
फेरि सकले हाल मुखमा।
यसरी।
कसलाई?
आज चाहिँ हाम्रो दिनहरू यस्तै भयो साथीहरू। अब यहाँ मोमो हेर त फेरि मम्मी चाहिँ मोमो गर्दै
यसो भन न, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु धेरै धेरै मेरो भलकोलाई भन न।
हुन्छ।
ल।
लु अब साथीहरू यस्तै हो। अब हामीले चाहिँ आज घुम्यो पनि, माथितिर भ्यू पनि हेऱ्यो, अनि आएर मोमोसोमो बनाएर पनि हामीले त्यही खाने हो। अब खाएको भिडियो त के देखाउनु होइन, आजको लागि चाहिँ यति नै हो साथीहरू। अब फेरि हामी भोलि पर्सितिर भिडियो लिएर आउनेछौँ साथीहरू।
त्यो मोमोको खास
त्यतिन्जेलसम्म भिडियो हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब के गरिदिनु अरे मम्मी, त्यो चाहिँ मम्मीले भन्नुहुन्छ उठेर लाइक भन्नु न छिटो
सब्सक्राइब, लाइक कमेन्ट सब्सक्राइब
गरिदिनु होला।
गरिदिनु होला।
लु आजको लागि चाहिँ बाई बाई।